नमस्कार, म हरिबम आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
बेवारिसे कुहिएका लासहरू पोल्ने काम गर्छु र मैले धेरै ठाउँमा भनेको छु, पशुपतिमा बेवारिसे लास पोल्दा पोल्दा 209 वटा लास पुगेछन् र अझ पनि देशमा यस्तै खालको आवाज दबाउन खोज्छौ। ए सरकार, ए राज्य, ए सिस्टम, तिमीहरूले अझ पनि हेप्न खोज्छौ, पेल्न खोज्छौ र रवि लामिछाने जस्तै अरू धेरै रवि लामिछाने जस्ता व्यक्तिहरूको आवाज, ज्ञानेन्द्र शाही जस्ता निडर र प्रखर वक्ता यस्ता व्यक्तिहरूको आवाजलाई कतै दबाउन खोज्छौ, कतै जिब्रो काट्न खोज्छौ र थुन्न खोज्छौ भनेदेखि अवश्य पनि तिमीहरूले लेख्ने औँला काट्न सकौला, बोल्ने जिब्रो थुत्न सकौला, तर ज्यान मार्न सक्ने छैनौ अवश्य पनि। र त्यही बेवारिसे लास जस्तै कुहिएर मर्नुपर्छ तिमीहरूलाई पनि।
महिला हुन् र तिनको न्यायको लागि म यहाँसम्म आएको छु। म सम्पूर्णमा अनुरोध गर्दछु, न्याय सबैको लागि बराबर हुनुपर्छ र न्याय सबैले पाउनुपर्छ। सबैको न्यायको लागि सपाङ्ग सोच भएका नेता जन्मियोस् यो देशमा। रवि लामिछाने जस्तो, ज्ञानेन्द्र शाही जस्तो, रमेश प्रसाई जस्तो नेता अब हामीलाई चाहिएको छ। अब हामीलाई भ्रष्ट नेताहरू चाहिँदैन।
यो भ्रष्टाचार र भ्रष्टाचारीहरूको किरा परेर पशुपतिमा दागबत्ती दिएको, यही हातले दागबत्ती दिएको तपाईँले अवश्य पनि हेर्नुहुन्छ, अवश्य पनि हेर्नुहुन्छ।
एउटा पेसाकर्मी, स्वास्थ्यको पेसाकर्मी मैले उपचार गरेर बस्नु पर्थ्यो, मेरो मन मानेन। त्यहाँ पनि पहुँच भएकोले उपचार पाउँछ, पहुँच नभएको बेसहारा जसको बोल्न सक्ने खुबी छैन, जोसँग पैसा छैन, ऊ मरिरहेको छ। उसले 1000 रुपियाँ तिर्न नपाएर, स्वास्थ्य सेवा नपाएर ऊ अस्पतालमा मरिरहेको छ, ऊ स्वास्थ्य चौकीमा मरिरहेको छ। यहाँनिर हेलिकप्टरबाट उद्धार भयो भनेर भ्रम फालिन्छ जनतालाई। त्यो पहुँच भएको सिडिओको छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीको छोराछोरीले हेलिकप्टर चढेका छन्। नमस्कार सम्पूर्ण बुटवलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यति चर्को घाममा पनि गर्मी नभनिकन, पानी परे पनि, असिना परे पनि, असिना पानीबाट पिटिए पनि, मिचिए पनि, थिचिए पनि आज हामी न्यायका पक्षमा उभिएका छौँ। हो, हामी शान्ति प्रेमी जनता हौँ, बुद्धको देशमा जन्मेका नेपाली हौँ। हाम्रो देश सुन्दर नेपाल हो र सबै हामी यहाँ शान्ति, अमन, चैन, अहिंसा चाहन्छौँ। तर आज देशमा हत्या बढ्यो, हिंसा बढ्यो, अपराध बढ्यो, बलात्कार बढ्यो। के बाँकी छ? केही बाँकी छ? केही पनि छैन। किन होला? किनभने यो सरकार सञ्चालन गर्ने, यो देश सञ्चालन गर्नेको सोच नै अपराधी छ, सोच नै बलात्कारी छ र सोच नै हिंसक छ। उहाँहरूलाई हिंसा, हत्या, बलात्कार, अपराध बाहेक अरू कुरा जान्नु भएको छैन, सिक्नु भएको छैन, देख्नु भएको छैन, भोग्नु पनि भएको छैन। यो मैले भनेको होइन, उहाँहरूले नै भन्नुभएको हो। केपी ओलीजी भन्नुहुन्छ म 14 वर्ष जेल बसेँ, उहाँले जेल बसेर हेरेको गतिविधि त्यही हो, आज त्यही आएको छ। प्रचण्डजीले 17,000 मान्छेको टाउको सिद्ध्याउनु भएको छ, धेरै श्रीमतीहरूको सिन्दुर पुछ्यो, धेरै आमाहरूलाई टुहुरा बनाएको छ, धेरै छोराछोरीहरूलाई टुहुरा टुहुरी बनाइएको छ। उहाँले पनि त्यही नै देख्नुभयो, त्यही नै गर्नुभएको छ। तर यी जनताहरू अब त्यसो चाहँदैनन्, यी जनताहरू अब रगत बगेको हेर्न चाहँदैनन्। हामी चाहन्छौँ त शान्ति, हामी चाहन्छौँ त न्याय, र हामी सबैको लागि न्याय चाहन्छौँ। कुनै एउटा व्यक्तिको लागि न्याय मागिरहँदा अर्को व्यक्तिलाई अन्याय नहोस् यो राज्यमा। बोल्न सक्ने, पैसा हुने, पहुँच हुनेलाई मात्रै न्याय होइन, बोल्न नसक्ने बेसहारालाई पनि न्याय चाहिन्छ भनेर हामी उभिएका छौँ। र यसरी भन्दै गर्दा हामी काठमाडौँबाट चितवनको कार्यक्रम सकेर आज यहाँ बुटवल आएका छौँ। भोलि हामी स्याङ्जा र पोखरा जाँदै फेरि काठमाडौँ जाँदैछौँ। यहाँहरूलाई थाहा छ, हामीले भ्रष्टाचारको विरोध सुरु गर्दै गर्दा यो 7-8 महिनाको अवधिमा धेरै भ्रष्टाचारका विरुद्धमा बोल्ने आवाजहरूमाथि दमन भयो। यो राज्यले दमन गर्यो, यो सरकारले दमन गर्यो, यो सरकारका भरौटेहरूले पनि दमन गरेका छन्। जसलाई अरिङ्गाल भन्नुहुन्छ उहाँहरूले नै, मैले भनेको होइन, उहाँहरूले नै अरिङ्गाल भन्नुहुन्छ, उहाँहरू नै आफ्नो प्रतिरक्षाको लागि ए आइदेऊ न मेरा कार्यकर्ताहरू, मेरा नेताहरू, मलाई रक्षा गर भन्दै हुनुहुन्छ। उहाँहरूलाई लाज लाग्नुपर्छ। जनताले तिरेको करले, उहाँहरू जनतालाई नै सोच्दै हुनुहुन्छ, जनताकै ढाड सेक्दै हुनुहुन्छ। आज शिक्षाबाट सेकिएका छौँ हामी, स्वास्थ्यबाट सेकिएका छौँ हामी, बेरोजगारबाट सेकिएका छौँ हामी। 80 लाख युवाहरू आज यो सरकारले बेचिरहेको छ विदेशमा। 80 लाख युवाहरूले आफ्नो पसिना बगाएर आर्जेको पैसाले आज सरकारले यहाँ रङ्गशाला उभ्याउन चाहन्छ विभिन्न बहानामा। यहाँ त्यही सरकारले विभिन्न बहानामा जनताले सबै कुरा गरोस् भन्ने चाहन्छ, तर जनताले तिरेको करले त्यस्ता शासक शोषकहरू धेरै राजा महाराजाहरू पाल्नु परेको छ। यो जनताले चाहेका छैनन्। अब जनताले यस्ता शासक शोषकलाई पाल्न चाहेका छैनन्। तसर्थ पनि हामी अब बोल्नुपर्छ। म बोल्दैछु, म एउटा पेसाकर्मी, स्वास्थ्यको पेसाकर्मी, मैले उपचार गरेर बस्नु पर्थ्यो, मेरो मन मानेन। त्यहाँ पनि पहुँच भएकोले उपचार पाउँछ, पहुँच नभएको बेसहारा, जसको बोल्न सक्ने खुबी छैन, जोसँग पैसा छैन, ऊ मरिरहेको छ। उसले 1000 रुपियाँ तिर्न नपाएर, स्वास्थ्य सेवा नपाएर ऊ अस्पतालमा मरिरहेको छ, ऊ स्वास्थ्य चौकीमा मरिरहेको छ। यहाँनिर हेलिकप्टरबाट उद्धार भयो भनेर भ्रम फालिन्छ जनतालाई। त्यो पहुँच भएको सिडिओको छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीका छोराछोरीले हेलिकप्टर चढेका छन्, त्यो मन्त्रीका छोराछोरी भाइ भतिजा नातावाद पितावादले हेलिकप्टर चढेका छन्। गरिब जनता तपाईँ हामीले होइन, तपाईँ हाम्रा गरिब जनता आज पनि मरिरहेका छन्। त्यसकारण उनीहरूको पक्षमा अब हामी उभिनुपर्छ। अब हामी ती 50 लाख होलान् ती भरौटे विदेशी दलाल नेताहरूका पन्जामा बसेर होइन, अब स्वतन्त्र नेपाली भएर हामी हाम्रो आवाज निकाल्नुपर्छ, न्यायका पक्षमा निकाल्नुपर्छ, राष्ट्रियताको पक्षमा निकाल्नुपर्छ, देशद्रोहीको पक्षमा अब हामी आवाज निकाल्ने होइन। हिजो धेरै जनतामा भ्रम छरियो, बोलियो एउटा गरियो अर्को, जनताले बुझिसके, हरेक नेताको चरित्र जनताले बुझिसके। अब जनता झुक्किनेवाला छैन। एउटी महिला हुन् र तिनको न्यायको लागि म यहाँसम्म आएको छु। म सम्पूर्णमा अनुरोध गर्दछु, न्याय सबैको लागि बराबर हुनुपर्छ र न्याय सबैले पाउनुपर्छ। सबैको न्यायको लागि सपाङ्ग सोच भएका नेता जन्मियोस् यो देशमा। रवि लामिछाने जस्तो, ज्ञानेन्द्र शाही जस्तो, रमेश प्रसाई जस्तो नेता अब हामीलाई खाँचो छ। अब हामीलाई भ्रष्ट नेताहरू चाहिँदैन। हामी दुईटा कित्ता मध्ये एउटा कित्ता रोजौँ, या त भ्रष्टाचारीहरूको कित्ता रोजौँ, ती भ्रष्टहरूको पछाडि लागौँ, मासुमा बिक्छौँ कि चियामा बिक्छौँ कि पैसामा बिक्छौँ, त्यतै बिकौँ। होइन भने अर्को कित्ता सदाचारीको पक्षमा लागौँ। हामी स्वफूर्त लागौँ र स्वफूर्त आफ्नो देश हामी आफै बनाउँछौँ। जय नेपाल, जय नेपाली।
रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। हजुर, हामी सबैको आवाज एउटा रवि लामिछाने, र रवि लामिछाने एउटा व्यक्ति होइनन्, एउटा आवाज थिए। त्यो आवाजलाई दबाउन खोजिएको थियो, आवाजलाई दबाउन पाइँदैन भनेर आज हामी सबैजना बुटोलवासी यो मञ्चमा, यो ठाउँमा उभिएका छौँ, हो कि होइन? सत्य आवाज र सही आवाजको एउटा परिसूचक रवि लामिछाने र अहिले रिहा हुनुभएको भन्ने एउटा अपुष्ट समाचार त छ, तर साँच्चीकै यो समाचार सत्य होस् भन्ने हाम्रो चाहिँ एउटा वास्तविक होस् भन्ने हाम्रो चाहना पनि हो। र म विनयजङ बस्नेत पेसाले अघि भनिहाल्नुभयो, बेवारिसे कुहिएका लासहरू पोल्ने काम गर्छु र मैले धेरै ठाउँमा भनेको छु, पशुपतिमा बेवारिसे लास पोल्दा पोल्दा 209वटा लास पुगेछन् र अझ पनि देशमा यस्तै खालको आवाज दबाउन खोज्छौ। ए सरकार, ए राज्य, ए सिस्टम, तिमीहरूले अझ पनि हेप्न खोज्छौ, पेल्न खोज्छौ र रवि लामिछाने जस्तै अरू धेरै रवि लामिछाने जस्ता व्यक्तिहरूको आवाज, ज्ञानेन्द्र शाही जस्ता निडर र प्रखर वक्ता यस्ता व्यक्तिहरूको आवाजलाई कतै दबाउन खोज्छौ, कतै जिब्रो काट्न खोज्छौ र थुन्न खोज्छौ भनेदेखि अवश्य पनि तिमीहरूले लेख्ने औँला काट्न सकौला, बोल्ने जिब्रो थुत्न सकौला, तर ज्यान मार्न सक्ने छैनौ अवश्य पनि। र त्यही बेवारिसे लास जस्तै कुहिएर मर्नुपर्छ तिमीहरूलाई पनि, जसले अनियमितता गर्छ। त्यही बेवारिसे लास जस्तै दागबत्ती दिएको जस्तै गरेर यसै गरी दागबत्ती दिन परोस् यदि जसैले जसले अनियमितता गर्छ। र त्यसैले आज बुटोलवासी तपाईँहरूले साँच्चीकै माया गरिदिनु भएको छ रवि दाईको आवाजलाई, तपाईँहरूले धेरै साथ समर्थन दिनुभएको छ रवि दाईको आवाजलाई। र रवि दाई सँगसँगै एउटा मृत व्यक्ति जो सीताखोरा जनता सङ्घका हिरो व्यक्ति थिए शालिग्राम बुढासैनी, होइन, एउटा निडर अनि निर्भीक पत्रकार, उहाँको आत्माले पनि शान्ति पाओस्, उहाँले पनि न्याय पाउनु पर्यो। र यसै गरी हाम्रो युवराज अनि हाम्रो अस्मिता बहिनीले पनि न्याय पाउनुपर्छ भन्ने आवाज सबैले एकपटक मनमा राखिदिनु होला, मनन गरिदिनु होला। आज तिनैजना रिहा भएको खबर साँच्चीकै सत्य साबित होस्। फेसबुक हेर्नुहोस्, खबर आइसक्यो होला भन्ने खालको कुरा हो। एकपटक फेरि पनि रवि दाईको नाउँमा सबैले ताली बजाइदियो। र अब भोलिका दिनबाट, पर्सिका दिनबाट यसै गरी यी सत्य आवाजहरू रवि दाई र ज्ञानेन्द्र शाही, रवि दाई र ज्ञानेन्द्र शाही एक भएर यसै गरी एउटा सत्य र सार्थक आवाजको लागि यसै गरी लडिरहेको हेर्न पाइयोस्। यो भ्रष्टाचार र भ्रष्टाचारीहरूको किरा परेर पशुपतिमा दागबत्ती दिएको, यही हातले दागबत्ती दिएको तपाईँले अवश्य पनि हेर्नुहुन्छ, अवश्य पनि हेर्नु चाहनुहुन्छ। किनकि ज्ञान सर हामी गइरहेको हुन्छौँ बेवारिसे लास पोल्ने काममा पनि, तर ती यही जन्ममा गरेको पाप यही जन्ममा भोगेरै मर्ने हो, यही जन्ममा गरेको पुण्य यही जन्ममा यही जुनीमा भोगेरै मर्ने रहेछ। त्यही भएर ज्ञानेन्द्र शाहीको बारेमा फेरि पनि भन्छु, मेरो 16 वर्षदेखिको मलाई पढाउने टिचर जो कहिले पनि कुनै पनि व्यक्तिलाई उसले बाटो बिराउन दिएन, होइन? र आज एउटा देशलाई र जनतालाई बाटो बिराएका हामीलाई एउटा सत्कर्म, सद्भाव र एउटा सफल अनि सत्य सोचले अगाडि बढाउन खोजिरहेको छ। त्यही भएर धेरै खुसी लागेको छ। र अन्तिममा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो बुटवलवासी, हाम्रो आयोजक साथीहरू, केपी ओली, हाम्रो केपी ओलीलाई राष्ट्रपति के अब खतम भइसके है, एकदम खतम भइसक्यो। के गर्नु, हामीले त माया गरे हो, तर उहाँको नियत ठिक छैन, बोली ठिक छैन, उखानै भनेर म देश चलाउँछु भन्ने गलत सोच र घमण्डले गर्दाखेरि आज मर्छु कि बाँच्छु भन्ने अवस्थामा पुगेको छ। हो कि होइन? उखानै भनेर यी जनता के हुन् र यत्तिकै उखान भनेर ओ त्यहाँबाट यिनीहरूलाई घुमाउँछु भन्दा भरामा चाहिँ म यिनीहरूलाई घुमाउँछु भन्दा त्यो गलत सोच, घमण्ड र स्वार्थको कारणले गर्दाखेरि आज त्यो अवस्था आएको छ। किनकि यही जुनीमा गरेको पाप हो, यही जुनीमा भोग्नु परेको परेन। हाम्रै प्रचण्ड के अरे उहाँको हेर्नुहोस्, यही जुनीमा गरेको 17,000 मान्छेले बलिदान दिएका थिए, यही जुनीमा गरेको पाप यही जुनीमा भोग्नु परेको परेन। व्यक्ति विशेषलाई नजाओस्, कसैलाई आक्षेप लगाउन खोजे होइन, तैपनि म पनि मरेको जुनी बाँचेर आएको मान्छे, म आफै जिउँदै मरेको मान्छे, आज तपाईँहरूको माया पाएर यसै गरी बोल्न पाएको छु। व्यक्तिगत कुरा गरे होइन, वास्तविक कुरा गर्दै मैले भोगेको कुरा गरेको हुँ। त्यही भएर फेरि पनि म अन्तिममा रवि दाईको चाहिँ भनौँ न अब शीघ्र स्वास्थ्य लाभको कामना गर्नु पऱ्यो, किनकि रिहा भएको समाचार आइसकेको छ। यो एकदम सत्य तथ्य अझ पनि उहाँले भन्नुहुन्छ, यहाँ हाम्रो क्यामेरा सर हेर्दै हुनुहुन्छ, भर्खरै त्यहाँबाट चाहिँ चितवनबाट फोन आउने बित्तिकै होइन फेसबुकमा लेख्न थालिसक्नु भएको छ भनेर भनेको छ। सत्य तथ्य जानकारी अवश्य पनि आउँछ। धरौटीमा रिहा हुनु भएको अरे है। र ठिकै छ, यसको लागि हामी अरू पनि कुरा गरौँला। र अबलाई पनि धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो। र फेरि पनि भन्छु, रवि दाई, रवि लामिछाने, रवि दाई र ज्ञानेन्द्र शाही एउटा विचार हुन्, एउटा आवाज हुन्। यो आवाजलाई दबाउने कोसिस नगरियोस्, यो आवाजलाई जिब्रो थुतेर, जिब्रो काटेर यो आवाजलाई बन्द गर्ने कोसिस यदि कसैले गर्छ भनेदेखि अवश्य पनि यस्तै खालको परिणाम देशमा बारम्बार दोहोऱ्याउनको लागि हामी जनता तयार रहनुपर्छ र तयार छौँ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, जय हो।